ओहो, बुढीलाई दक्षिणा त दिनु पर्यो होइन? ल ल ल, यहाँ ल, यो दक्षिणा। तिम्रो स्थान भनेको त्यहाँ होइन कि, त्यो त अब एउटा रीतिरिवाज परम्परा भएर मात्र हो, तिम्रो स्थान त यहाँ हो यहाँ। ल बाबु, पूजा गर्यौ?
ओ my God, आज त पुरै के हो सजाएर दिसी त।
आज
यस्तो मान्छेसँग के बिहे गर्नु, घर छैन, फ्यामिली छैन, यताउता भन्ने मान्छेले हेर तिमीहरू रोइरहेको होला आजकल, यस्तो भयो उस्तो भयो भनेर फन गुनासो गर्छौ नि, मेरो सासूले मेरो बुढाले अर्को केटीसँग बोलेन, तर मेरो त्यस्तो दिन कहिले आएन। तिमीहरूलाई भरे सुन चाँदीहरूले यताउता लगाएको होला, तर मनमा तिमीहरूको अशान्ति छ नि त। मैले केही नलाउँदा पनि म नेचुरल छु, तर मेरो बुढाले मलाई माया गर्छ नि त, मनमा शान्ति छ कि होइन बुढा?
हो।
भइसक्यो नि गन्ध।
गयो। हेलो गाइज, नमस्ते and welcome back to my YouTube channel with another video. सदा चाहिँ हजुरहरू सामु एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ हजुरहरू सबैलाई थाहा छ होला, साउन महिनाको सोमबार होइन, अनि हाम्रो हिन्दू धर्म परम्परा अनुसार चाहिँ साउन महिनाको सोमबारमा चाहिँ श्रीमतीहरूले आफ्नो श्रीमानको लागि लामो आयुको लागि व्रत बस्ने गर्ने एउटा परम्परा छ। त्यही अनुसार चाहिँ विवाहभन्दा अगाडि पनि मेरो श्रीमती, मेरो धर्मपत्नी चाहिँ मेरो लागि व्रत बस्थिन् रे होइन। विवाह गरिसकेपछि उसले कहिले पनि नछुटाइकन व्रत बसिरहेको हुन्छ क्या मेरो लागि चाहिँ। त्यही भएर आज मेरो अफिस थियो होइन, अफिसबाट आउँदा आउँदा मलाई ढिला नै भइसक्यो। हुन चाहिँ त्यही नि रिसाएको त छैन होला। अब यी दही केरा लगेर चाहिँ गइदिन पर्यो है। हाम्रो म सधैँ यही डेरीबाट लाने हो होइन। साउजी हेलो,
भाइ
मलाई दही दिउँ न हजुर। यो चाहिँ अमिलो हो नि होइन। खासमा चाहिँ होइन, अब यो व्रत बस्दाखेरि चाहिँ पानी फलफुल चाहिँ खान मिल्छ अरे होइन, तर उसले खै किन खाँदैन। अनि मैले गएर चाहिँ मेरो खुट्टाको अनि पानी खाइसकेपछि अनि मैले उसलाई पानी खुवाइदिएर अनि व्रत फुकाइदिनुपर्छ, अनि बल्ल उसले चाहिँ अरू खानाहरू खान्छ। त्यही भएर मैले चाहिँ हल्का फलफुल अनि दही लगिदिरहेको छु। आउँदा आउँदा ढिला भयो कि, खासमा मेरो 2 बजी छुट्टी हुन्थ्यो होइन, आज चाहिँ आउँदा आउँदा ढिला नै भइसक्यो, लगभग अलमोस्ट 3-4 नै बज्न आँटिसक्यो होइन। अब हेरौँ बिचरा मेरो बुढी मेरो लागि व्रत बसिरहेको हुन्छ सधैँ। बिहाभन्दा अगाडि पनि बस्थ्यो अरे। अब त्यही हो, श्रीमती श्रीमान बिचको एउटा कोअर्डिनेसन राम्रो बनाउनको लागि पहिलाको मान्छेहरूले यो व्रतहरू यस्तो यस्तो कुराहरू राख्दा जस्तो लाग्छ है मलाई। हुन्छ नि त, बोन्डिङ एउटा बन्छ नि त उसको, उसले मलाई कति बेटर फिल हुन्छ नि त मेरो लागि मेरो श्रीमतीले व्रत बस्यो अरे, मेरो राम्रो लामो मेरो आयु होस् भनेर व्रत बस्ने भनेपछि एउटा कति बेटर फिल हुन्छ नि होइन। पुग्यो, ढिला भइसक्यो यार, जुत्ता खोल्न पऱ्यो। बाबु हेलो, ढिला आएको होइन नि बुढी, लौ तिमीलाई मैले यी केरा अनि दुध दही ल्याइदिएको।
किन ढिला आएछ?
व्रत बस्ने मेरो बुढी हेर्नु त, मेरो लागि मेरो लामो आयु होस् भनेर मेरो बुढीले व्रत बसेर, ओहो कति भाग्यमानी हो म होइन।
कति ढिला आएछ अनि म त अघिदेखि वेट गरिरहेको थिएँ, फेरि मैले त आज फेरि 3 बजी छुट्यो कि सोचिरहेको थिएँ।
छुट्टी त मेरो खासमा 2 बजे हो आज, अनि मिटिङ भयो के के भयो त्यसै त, अनि अफिसमा अब ढिला भइहाल्यो। मैले मेरो बुढीको लागि टाइम निकालेर छिट्टो आउनुपर्ने थियो, तर म आउन सकेन, त्यसको लागि मलाई क्षमा गरिदेऊ ल।
के हुँदैन, खुट्टा धोएर आएछ नि त, म गर्छु।
ओके गाइज, अब चाहिँ मैले खुट्टा धुनुपर्ने हुन्छ होइन। मैले चाहिँ उसलाई खासमा यो यस्तो नगर बुढी यार, पानी सानी खानु पर्दैन, व्रत बसेसम्म चाहिँ ठिकै छ भन्छु होइन, तर उनी मान्दै मान्दैनन् होइन।
पहिलादेखि यस्तै गरेको रहेछ नि।
पहिलादेखि आएको चलन हो अनि यो गर्नुपर्छ हजुरले भनेर हुन्छ भन्छन् है। त्यही भएर अब श्रीमतीले आफ्नो श्रीमानको लागि आफ्नो उसको आयु लामो होस् भनेर यतिसम्म गरिदिँदाखेरि श्रीमानले जब एउटा खुट्टा नधुने कुरा त आउँदैन, त्यही भएर म पनि खुट्टा धोएर आउँछु। अनि उसलाई पनि छिटो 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 गरेर उसको पनि व्रत उम्काइदिनुपर्छ, मैले पानी सानी खुवाइदिनुपर्छ, मेरो काम नै म गर्छु गाइज है त। म खुट्टा धोएर आउँछु गाई। बाबु आऊ कि छिटो, तेरो यार तिमीलाई नगर भन्छ खालि के के गर्छ के के गर्छ।
आउँदैछु एकछिन। के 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 पहिलादेखि गरेको के के के
तर यस्तो गर्दाखेरि स्पेसल फिल चाहिँ हुँदो रहेछ यार।
सधैँ गरे हो त।
अनि मन्दिर गयो बिहान? कुन मन्दिर गयो? यहाँ अगाडि थियो नि
बगलामुखी पनि गएँ, ऊ त्यहाँ के अरे बगलामुखी भन्छु, दक्षिणकाली गएँ, अनि ऊ यहाँ पनि गएँ।
दक्षिणकाली। ओहो ए
त्यहाँ पूजामा नपर्छ, एकछिन रुक्छु, अहिले म आफै भन्छु क्या, ऊ गर्नुहोस् न।
हेर्नु गाइज, बिहा गर्नुहुन्न, बिहा गऱ्यो भने दुःख पाइन्छ, श्रीमतीले हेप्छ भन्नुहुन्थ्यो नि। धेरै मान्छेले भन्छन् कि, मेरो साथीले पनि भन्छन्, ल हेर्नुहोस् विवाह गरेपछि कति रेस्पेक्ट पाइँदो रहेछ त, हुँदा हुँदा पानी खान्छन् श्रीमतीहरूले, पूजा नगरिकन पानी पनि खाँदैनन्।
पूजा नगरिकन पानी पनि खाँदैन।
भनौँ न, यति सोच्ने, यति श्रीमानको लागि यतिसम्म गर्ने श्रीमती पाउनु भनेको सौभाग्यको कुरा होइन। निधारमा त मेरा सिरिलिक्कै आयो थाहा भाइ, होइन बुढी? हो, मेरो बुढीलाई सधैँ मेरो बुढीले मलाई यसै गरी माया गरिरहनु, मेरो बुढीको सिउँदोमा यसै गरी रातो सिन्दुर टल्किरहोस्, मैले मेरो बुढीलाई सधैँ यत्तिकै खुसी बनाएर राख्न पाइराखौँ, होइन? तिम्रो हरेक इच्छाहरू मैले अहिले पुरा गर्न सकेको छैन, एक दिन हरेक इच्छाहरू पुरा गर्न पाऊँ।
त्यसो पुरा भएकै छ, इच्छा छैन।
जे भयो नि तिम्रो धेरै इच्छाहरू मैले अब फुलफिल गर्न सकेको छैन नि त अहिले। मजा आउँदो रहेछ हौ। छोडिदियो क्या, नखाइदिन्छ नि खुट्टामा।
ए केही हुन्न नि, कस्तो नखाइदिन्छ। आज मोबाइल अगाडि भएर क्या हो,
होइन, म जहिले पनि त भन्छु रे, कस्तो कुरा गरेर होला। म जहिले पनि भन्दैन नगर भनेर, तिमी गरिहाल्छौ नि, मलाई भन्दैन, म के गर्ने त,
खुट्टा धोइसक्यो नि, गन्ध आइरह।
डोयो हो। झन् मेरो बुढीलाई गाह्रो हुन्छ भनेर साबुन पानीले धोएर सफा गरेर आएको नि हौ बुढी। ओहो, बुढीलाई दक्षिणा त दिनु पर्यो होइन? ल ल ल, यहाँ ल यो दक्षिणा। तिम्रो स्थान भनेको त्यहाँ होइन कि, त्यो त अब एउटा रीतिरिवाज परम्परा भएर मात्र हो। तिम्रो स्थान त यहाँ हो, यहाँ दिल पे। आऊ माथि बस। भयो, अब सक्यो नि होइन?
पानी
अब मैले तिमीलाई पानी खुवाइदिनु पऱ्यो नि त। ल, अब मैले चाहिँ मेरो बुढीलाई पानी खुवाएर व्रत चाहिँ साङ्गे गरिदिनु पर्यो, समाप्ति। अब तिम्रो बुढो 100 वर्ष बाँच्छ।
समाप्ति होइन हो, म अब यो फलफुल खान मिल्ने भयो।
त्यही त, जे भयो नि आजको व्रत त टुट्यो नि त। र अब मैले मेरो बुढीलाई मिठो मिठो परिकार बनाइदिन्छु होइन। उसले मेरो लागि यत्रो व्रत बस्छ, मेरो लागि पानी नखाइ नखाइ व्रत बस्छ भने मैले पनि त उसको लागि केही न केही त गरिदिनु पऱ्यो नि होइन। उसले मात्र व्रत बसेर त हुँदैन, त्यो कुरा मैले पनि बुझ्नु पऱ्यो। त्यही भएर मैले चाहिँ अलिअलि फलफुलहरू लिएर आएको छु। यो फलफुल दही केरा बनाएर उसको व्रतमा इनर्जी जुन घटेको थियो त्योभन्दा दोब्बर इनर्जी म दिन्छु मेरो बुढीलाई। हौ अहिले बुढी बनाइदिन्छु ल मिठो मिठो परिकार। ओके, ल बनाइदिन्छु दही केरामा टक्क है, तिमीलाई स्पेसल बनाइदिन्छु, तिम्रो इनर्जी सब फिर्ता ल्याइदिन्छु बुढी म। ओके, खासमा यो कहाँबाट सुरु भयो होला यो व्रत बस्ने? थाहा तिमीलाई यो कुरा कसरी सुरु भयो थाहा? यो भनेको
पार्वतीले शिवलाई पाउनको लागि गरेको व्रत हो कि हो। अनि त्यसपछि अनि लामो आयुको लागि श्रीमानको भयो।
त्यो नि हो। अनि यो भने खास
दुईटा मात्र, म धेरै खाँदिनँ, खाली पेट छ।
दही हालिदिन्छु क्या
थोरै दही धेरै नै अमिलो छ होला, म धेरै खाँदैन दही।
यो खासमा होइन, यति
भयो भयो भयो, धेरै नहाल्छु हो, कति धेरै हाल्छ।
खासमा यो श्रीमान श्रीमतीको बिचको जुन सम्बन्ध हुन्छ नि, माया स्नेह प्रेम हुन्छ नि, यसलाई गाढा प्रगाढ गराउनको लागि एउटा चलाएको चलन जस्तो लाग्छ क्या।
रेस्पेक्ट।
अब जस्तै हुन्छ नि, अब तिमीले अब मेरो लागि व्रत बसे होइन, मलाई कति स्पेसल फिल भयो नि त, ओहो मेरो बुढी कति माया आयो क्या होइन, हो कि भन न। अब तिमीले पनि अब मेरो बुढाको लागि म बस्छु भने तिमीले पनि त माया गरेर स्नेह आफ्नो मनबाट गरे हो नि, त्यही भएर यो अनि त्यही भएर पनि यो श्रीमान श्रीमतीको बिचमा यस्ता यस्ता कुराहरू छ।
एउटा सम्बन्ध राम्रो होस् भनेर पनि होला है।
तिजको व्रत बस्छन् है, श्रीमानको आयु लामो होस् भनेर बसेको भन्छन्, अनि श्रीमानलाई पनि त खुसी पक्कै लाग्छ। अब कोही त्यस्ता नामर्द होला नि जो आफ्नो श्रीमती पनि तिजको दिन व्रत बस्दा खुसी नहुने, अब यस्तो सोमबारको यस्तरी पानी नखाइ नखाइ
कोही कोही त हुन्छ नि बुढो गाउँघरमा त व्रत बसेका हुन्छन्, अनि बिचारी श्रीमती चाहिँ पानी नखाइ नखाइ व्रत बसेका हुन्छन्, अनि बुढा चाहिँ देख्छन् अनि रक्सी खाएर आएर गाली गर्ने यस्तो पनि गर्छन् नि गाउँघरमा
ती भनेका पागल खाते ती नरपिचासहरू हुन् क्या तिनीहरू त नरभक्षक।
सबै। म जस्तो भाग्यमानी हुँदैन नि त बुढो हजुर जस्तो माया गर्ने। ओ my God, मैले त सायद अघिल्लो जुनीको केही पुण्य, धेरै ठुलो पुण्य गरेको थिएँ होला, जस्तो माया गर्ने पाएँ जस्तो लाग्छ क्या कहिलेकाहीँ।
दुवैले गरे भने तिमीले के माया नगरे त,
कस्तो माया गर्छिन्छ अहिले हजुर मलाई,
अनि आफ्नो बुढीलाई माया नगरे कसलाई गर्नु त नि?
नाइ कति धेरै माया गर्छिन्छ कि मेरो बुढोले।
संसारमै भएकै एउटा बुढी छ,
आफू बिरामी नहुँदा पनि मलाई काममा हेल्प गर्छिन्छ कहिलेकाहीँ उ भयो भने। आफू यत्रो 8-9 घन्टा ड्युटी गरेर आइसिन्छ नि त, अब म त घरमै बसेको हुन्छु होइन, म त्यत्रो काम गरेर आएँ तिमी गर न कहिल्यै भन्छिन कि बुढो यो गर्दिसिन भनेपछि होइन गरिहाल्छिन्छ कि। मलाई त्यो चाहिँ एकदम मनपर्छ।
बुढीको लागि त्यति गर्न नसक्ने मान्छे होइन नि त। ल बुढी रेडी भयो, ल अब खाऊ।
अनि मेरो चाहिँ हजुरलाई के मनपर्छ भन्नु पर्दैन, प्रशंसा मैले चाहिँ यत्रो गरेँ।
तिम्रो मैले प्रशंसा गर्नै पर्दैन नि है, तस्बिर आफै बोल्छ भन्ने जस्तै त नि। यत्रो पानी नखाइ नखाइ मेरो लागि व्रत बस्न सक्ने मान्छेले मेरो लागि के गर्छ भनेर सोध्नै पर्दैन नि। खासमा त तिमीले मसँग मेरो परिस्थिति बुझ, खाऊ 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 न।
हजुर एकछिन पहिला
ए म खाँदैन, मैले खाएको हो क्या भर्खर, तिमी व्रत बस्ने मान्छे खान्छु भनेर।
तिमीले त मेरो परिस्थिति बुझेर मसँग बस्नु, मसँग मेरो जिन्दगीलाई अगाडि बढाउन खोज्नु नै मेरो लागि ठुलो कुरा हो क्या। न मसँग केही थियो, न मसँग केही थियो, त्यत्तिको केही नहुँदा नि एउटा केटी मान्छेले म सक्छु है त, हरेक जस्तो सुकै अवस्थामा पनि मेरो दुःखमा साथ दिनु नै ठुलो कुरा हो क्या। तिम्रो त म बयान गरेर शब्दमा भन्नै सक्दिनँ नि बुढी।
मलाई पनि माया गर्छ।
खासमा बुढाबुढीको सम्बन्ध यस्तै हुनुपर्छ क्या, बुढीले बुढालाई बुझोस्, बुढाले फुची बुझोस्
झुपडीमा बसोस् या महलमा बसोस् होइन, तर के अरे महलमा बसेमा मान्छे खुसी हुन्छ भन्ने हुँदैन नि त होइन बुढो।
अनि मन बुझ्नु पर्यो।
जस्तै महलमा बसे कोही मान्छे, कोही केटी मान्छे महलमा बसेको छ, उसलाई सबै सुख सुविधा छ, तर उसलाई खुसी हुँदैन कि मनमा, किनकि उसको श्रीमानले उसलाई रेस्पेक्ट गर्दैन, उसलाई माया गर्दैन। अनि त्यो सबै सुखको अगाडि श्रीमानको माया त धेरै ठुलो हो नि। तर झुपडीमा बस्छ तर आफ्नो श्रीमानले यसरी माया गर्छिन्छ, यति धेरै बुझ्ने भइसिन्छ भनेपछि श्रीमानको माया जस्तो त्यो अमूल्य होइन, त्यो वस्तुले दिन सक्दैन क्या। जुन वस्तु होइन महलमा पाइन्छ त्यो वस्तुले पुरै गर्न सक्दैन क्या, त्यस्तो लाग्छ मलाई त।
हो मेरो बुढी धेरै बुझ्ने मान्छे भयो।
साँच्चै हो भने हो, रियल्ली हो।
त्यही भएर गाइज साउनको व्रत अनि हाम्रो बुढीको चाहिँ मैले योचोटि मेरो बुढीलाई साउनमा खासै स्पेसल गिफ्ट पनि केही दिन सकेको छैन।
अनि पहिला मैले बिहे गर्दाखेरि चाहिँ के बिहे गर्नु, तिमीलाई त यस्तो यस्तो माग्ने मान्छे आएको छ, यस्तो मान्छेसँग के बिहे गर्नु, घर छैन, फ्यामिली छैन, यताउता भन्ने मान्छेले हेर तिमीहरू रोइरहेको होला आजकल, यस्तो भयो उस्तो भयो भनेर फन गुनासो गर्छ नि मेरो सासूले, मेरो बुढाले अर्को केटीसँग बोलेन, तर मेरो त्यस्तो दिन कहिले आएन। तिमीहरूलाई भलै सुन चाँदीहरूले यताउता लगाएको होला, तर मनमा तिमीहरूको अशान्ति छ नि त। मैले केही नलाउँदा पनि म नेचुरल छु, तर मेरो बुढाले मलाई माया गर्छ, मनमा शान्ति छ क्या, होइन बुढो?
हो लभ you बुढी।
भन्ने मौका। लभ you to बुढो।
योचोटिको हाम्रो साउन महिनाको लास्टमा तिमीलाई मैले एउटा सरप्राइज दिन्छु बुढी।
चाहिँदैन सरप्राइज, चाहिँदैन क्या,
होइन दिइहाल्छु नि, धेरै ठुलो नदिए नि सानो सानो मेरो बुढीलाई सरप्राइज मैले गरेको छु गाइज।
खर्च गर्नु पर्दैन।
ल सबैजनालाई नमस्ते भन्दै अब मेरो बुढीलाई मैले मिठो मिठो खाना बनाउँछु, मिठो मिठो खाना पकाएर खुवाउँछु उसलाई है। अनि भयो म नखाने, मैले लसुन पनि खाएको क्या अघि, त्यही भएर।
किन
अनि अब उसलाई खानासाना बनाइदिनु पऱ्यो, मिठो बनाइदिनु पऱ्यो, खुवाइदिनु पऱ्यो, बिचरा कमजोर भएको छ होइन गाइज, के कसो तपाईँहरू भन्नु त।
अर्कोमा हालिदिन्छु
ल guys thank you so much.
बुढो।
हजुर
खाना चाहिँ त्यो अस्ति मम्मीले पठाएको कर्कलो, टमाटरको अचार, आलु र लौकाको तरकारी, अनि दही छँदैछ होइन,
हजुर okay,
घिउ हालेर भातमा
I will try my best. तिमीलाई म मिठो मिठो भन्दा पनि मिठो बनाउने र पकाउने र खुवाउने प्रयत्न गर्ने चाहिँ बुढी।
मेरो
ओके ल अब चाहिँ म खाना बनाउँदैछु होइन। यो खासमा घरबाट पठाइदिइसकेको थियो ड्याडीले होइन।
खाना
अनि कर्कलो होइन, कर्कलोको बनाउँछु होइन, केलाएर सबै रेडी गरिसकेँ। खासै मलाई मिठो खाना बनाउनु चाहिँ आउँदैन, तै पनि मेरो बुढीको लागि मिठो खाना बनाउँछु होइन। अनि यो तरकारी चाहिँ लौका अनि आलुको छ, कर्कलो बनाउँछु, दही लिएर आएको छु। अनि मस्त सिलौटोमा पिसेको अचार बनाउँछु, अनि मिठो हुन्छ, दही छँदैछ होइन कर्कलोसँग।
भात घिउ हालेर बनाइछु बुढो, भात घिउ हालेर।
ओके म तिमीलाई पुलाउ बनाउँछु ल है, बनाउँदैछु होइन। अब यसलाई म त लागेँ खाना बनाउनतिर। खासै मिठो बनाउन चाहिँ आउँदैन होइन, बुढीले आज मिठो बनाएर पकाएर खुवाउँ भनेको, खै यहाँ कर्कलो पकाउनै आउँदैन। बाबु सिकाउ ल मलाई एक एक स्टेप गरेर, आज स्पेसल खुवाउँछु तिमीलाई भनेको। मेन छ नि खानामा चाहिँ मिठो बनाउनलाई, स्वाद दिनलाई चाहिँ मलाई पनि तिमीलाई पनि के त्यो टमाटरको हुन्छ नि गोलभेडा टमाटरको चटनी चाहिँ चाहिने के, तर सिलौटोमा पिसेको है, टिमुर हालेको।
त्यो पनि टिमुर हालेको।
यो नभए भने त खानाको के नपुग्या के नपुग्या जस्तो फिल हुन्छ क्या मलाई आजकल। अब सब रेडी भइसक्यो बाबु, डन भइसक्यो, don't worry, एकैछिनमा पाक्छ अब। ल साथीहरू मैले खाना बनाएको छु, जस्तो सक्छु त्यस्तै बनाएको छु। मैले एकदम मिठो बनाउने ट्राई गरेको छु होइन। अब हेरौँ कस्तो हुन्छ, उसले खाएपछि थाहा हुन्छ। आज उसको स्पेसल दिन व्रत होइन, उसलाई एकदम मनपर्ने कर्कलो छ, कर्कलो पकाइदिएको छु है। खाना कस्तो छ अब उसले भन्छन् खाएर होइन। मैले चाहिँ एकदम मेरो 100% छ भने मैले आज चाहिँ 200% दिएर चाहिँ खाना पकाएको छु होइन। दही भयो, अनि यो चाहिँ एकदम टमाटरको अचार, खानाको स्वाद दिने भनेको यो टमाटरको अचारले हो क्या। अब यो चाहिँ तपाईँको तरकारी तिमीलाई मनपर्छ होइन, प्याजहरू पनि हाल्न नमिल्ने, अब लसुन पनि हाल्न नमिल्ने, त्यही भएर खासै मिठो चाहिँ अब भयो कि भएन अब हेरौँ। मेरो अब बेस्ट मैले चाहिँ ट्राई गरेँ के अरे। यो चाहिँ दही छ होइन। अब चाहिँ मजाले गम गम खाने मेरो बुढीले अब। ल ल बाबु पूजा गर्यौ
ओ my God, आज त पुरै के हो सजाएर दिसी त घरि।
आज? अनि तिमीले मजाले बनाएको अनि तिम्रो व्रतको दिन अनि यस्तो मिठो मिठो परिकार खुवाए पो हुन्छ त बुढीलाई।
My God, कर्कलोको मलाई एकदम मनपर्छ। अनि दाल चाहिँ यही हो,
कर्कलोको बनाइदियो नि त, अनि
मिठो छ तरकारी अलग रहेछ नि त, म खाएर भन्छु ल।
खाउनु पहिला। ल
हजुर पनि पस्रिछ न त अनि।
म खान्छु क्या अहिले, तिमी पहिला टेस्ट गर न, मिठो छ भनेपछि नि बल्ल सुरु गर्ने हो क्या।
कर्कलोकोमा यसरी दही हालेको चाहिँ एकदम मनपर्छ। मिठै छ होला नि, किन मिठो?
मैले घिउ हालेर कस्तो बिरयानी त अब बनाउन मिल्दैन नि त, बिरयानी बनाउँछु भनेको अब भेज बिरयानी के खानु होइन, त्यही पनि तिमीलाई मैले बेस्ट मिठो तरिकाको बनाएँ। तिमीलाई जे मनपर्छ त्यस्तै छ, एकचोटि टेस्ट गरेर हेर खै कस्तो छ। मिठो छ? ठिक छ?
साँच्चै हजुरले पकाएको हो र?
ल अनि अब तिम्रो आँखा अगाडि पकाएको त नि, बरु तिमीले नि अलिअलि हेल्प गरिदियो अब बरु।
Oh my God. हजुरले पकाएको छ, यस्तो मिठो भएको थियो आज, यति टेस्टी नै। Oh my God, कुरै छोड्छु। कर्कलो र दही।
त्यत्तिकै भने त होइन नि।
अब कसम खान मिल्दैन, बर्त छु, हजुर आफै खानु।
मिठो छ बुढु?
हजुर पनि खाइदियो, लास्ट मिठो छ।
अब खान्छु म।
खाइसक्नु भने।
ल साथीहरू, आजको भिडियो यति नै रह्यो। आज बुढीको व्रतको दिन, बुढीले नि स्पेसल मेरो लागि व्रत बसेको, अनि मैले पनि स्पेसल खाना मेरो बुढीको लागि पकाइदिएको। हजुरहरू पनि जति पनि हुनुहुन्छ दिदीबहिनीहरू व्रत बस्नु भएको छ, मजाले अब व्रत चाहिँ तोड्नु होला। आफ्नो श्रीमानको आयुको लागि व्रत बस्नुभएको हजुरहरू सम्पूर्णलाई सोमबारको व्रतको हार्दिक मङ्गलमय शुभकामना। Keep loving, keep watching video, like, comment, share and subscribe पनि गरिदिनु होला। Thank you so much.